नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। केवल तपाईँ वैदेशिक सम्बन्धमा, प्रेम प्रसङ्ग सम्बन्धमा, विवाह वा व्रतबन्ध सम्बन्धमा, जीवनमा कुनै पनि शुभाशुभ काम कार्यहरू तपाईँ नबनेर अथवा असफलता भएर चिन्तित रहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हो। त्यस्ता जीवनको लागि जीवनको एउटा भाग्यका ढोकाहरू खोलिने जीवन मन्त्रहरू लिएर तपाईँको माझमा म उपस्थित भइसकेको छु। त्यस्तो एउटा भाग्यमानी राशि छ कालपुरुषको चौथो राशि कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि तपाईँको जन्म वैशाखदेखि लिएर चैतसम्म भएको छ। तपाईँको राशि कर्कट हो भने तपाईँको जन्म राशिबाट र जन्म महिनाको आधारबाट तपाईँको जीवनको लागि कुनै पनि प्रकारका शुभाशुभहरू थालनी गर्दै गर्दाखेरि तपाईँलाई कुन कुरामा ध्यान दिनुपर्ने हुन्छ त? कुन महिनामा जन्मेका मान्छेहरू तपाईँको लागि शुभ रहन्छन्, कुन महिनामा जन्मेका मान्छे तपाईँलाई अशुभ रहन्छन्, वा कुन महिनामा तपाईँको जीवनको लागि धन सम्पत्ति कतिपय कुराहरू आर्थिकहरू नोक्सान हुन सक्छन्, स्वास्थ्यमा वा कतिपय विषयवस्तुमा भने समस्याहरू आउन सक्छन्। त्यो बारेमा आजको भिडियोमा चर्चा र परिचर्चा भने तपाईँको माझमा गराउन चाहन्छु। त्यसैले यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। यो भिडियोलाई सुरक्षित राख्नको लागि, यो भिडियोलाई तपाईँले सेभ गरेर राख्नको लागि तपाईँ हाम्रो च्यानलमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, तपाईँको राशिको स्वामी हुन्छ चन्द्रमा ग्रह। अर्थात् चन्द्रमा भन्ने बित्तिकै ज्योतिष हिसाबमा मन अर्थात् वचनलाई काम गर्ने गर्दछ। यसले त्यो वचन मनलाई चलाउने गर्दछ। यस्तो खालको कारक ग्रह हो जुन मनले हाम्रा विषयवस्तुहरूलाई एकदमै चलायमान राख्न सक्ने एउटा परिस्थितिको लाई विषयवस्तुको एउटा सिर्जना गर्दछ। त्यस्तो खालको यो पनि मन हो र जुनलाई चन्द्रमाले प्रदान गर्छ। तपाईँ त्यस्तो एउटा राशिमा पर्नुहुनेछ। जीवनलाई यही मन छ, कहिले यही मन घरि अमेरिका पुग्छ, घरि यही मन छ कहिले एकदमै ब्रह्माण्डमा पुग्छ। त्यस्तो खालको एउटा भावनात्मक विषयवस्तुलाई जोड्ने महत्त्वपूर्ण काम गर्न सक्ने राशिमा पर्ने हो तपाईँ कर्कट राशि। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, जीवन मन्त्रहरू भनेको यहाँको लागि वैशाखदेखि लिएर तपाईँ चैत्र महिनासम्म जन्मिनु भएको छ भने तपाईँलाई मैले माथि भने जस्तो कुन कुन महिनाहरू शुभ रहन्छन् त्यो विषयवस्तु चर्चा गर्न चाहन्छु। त्यसैले म यहाँको लागि तपाईँको जन्म यदि श्रावण महिना भएको छ वा तपाईँको राशि कर्कट छ वा तपाईँको राशि कर्कट भए तापनि तपाईँको जन्म भने श्रावण महिना भएको छ भने तपाईँको लागि सबैभन्दा अशुभ महिना कुन रहन्छ त, वा कुन महिनामा जन्मेका मान्छे सबैभन्दा बढी तपाईँलाई घातक रहन्छन्, कुन महिना तपाईँलाई गएर जोगिनु पर्ने परिस्थिति छ, चाहे त्यो खर्चका कुराहरू होस्, चाहे वैदेशिक सम्बन्धीको कुराहरू होस्, चाहे कतिपय कुराहरू व्यवहारमा कतिपय विषयवस्तुले विश्वासघात गर्न सक्ने महिना नै किन नहुन्, एउटा महिना छ त तपाईँ कर्कट राशि र तपाईँ श्रावण महिनामा जन्मिनु भएको महानुभावको लागि वा कर्कट लग्न हुनुभएका महानुभावहरूको लागि एउटा फागुन महिना सबैभन्दा तपाईँको लागि हानिकारक छ। फागुन महिनामा कुनै पनि प्रकारका जोडिएको शुभाशुभ कर्महरू तपाईँले नगर्नुहोला, यो तपाईँलाई सबैभन्दा वर्जित गरिएको छ। त्यसरी अर्को एउटा महिना छ यहाँलाई असार महिना, र असार महिना र तपाईँलाई गएर फागुन महिना सबैभन्दा अशुभ छ र तपाईँको लागि असार महिनामा र फागुन महिनामा पनि जन्मेका मान्छेहरूसँगको पनि सम्बन्ध र रिलेसन भन्यो भने लङ लास्टिङ नजान सक्ने परिस्थिति रहन्छ। कुन कुन महिनामा सबभन्दा महत्त्वपूर्ण ढङ्गबाट जान्छ त यहाँलाई हेर्नु भन्दाखेरि एक नम्बरमा वैशाख महिनामा, अर्को नम्बरमा श्रावण महिनामा, त्यसरी अर्को यहाँलाई गएर कार्तिक महिनामा, अर्को माघ महिनामा जन्मेका सबभन्दा महत्त्वपूर्ण जान्छ। र तपाईँ यही महिनाहरूमा कतिपय शुभ कार्यहरू गर्न सक्नुहुन्छ। एउटा वैशाख महिनामा, श्रावण महिनामा र तपाईँको लागि यो कार्तिक महिना र माघ महिनामा यही कुराहरू तपाईँलाई राम्रो रहन्छ। चाहे तपाईँ जुनसुकै शुभ काम गर्नलाई पनि यी कुराहरू राशि कतिपय कुराहरू राम्रो रहन्छ। तपाईँको जन्मेको आधारबाट हेर्दाखेरि यी महिनामा जन्मेका मान्छेहरूसँग वा यो महिनामा सम्बन्धमा कुनै पनि काम कार्यहरू थालनी गर्नुपर्ने विषयवस्तुहरू तपाईँलाई सबैभन्दा बढी प्रिय रहन्छन्। त्यसैले यहाँको लागि सबैभन्दा बढी खराब त यहाँको लागि रहन्छ। यदि तपाईँ विवाह अथवा व्रतबन्धहरू कतिपय कुराहरू गर्न चाहँदै गर्नुहुन्छ भने तपाईँ श्रावण महिनामा जन्म भए तापनि तपाईँलाई सबैभन्दा गर्नै नहुने महिनाहरू यहाँलाई विवाह व्रतबन्धहरू भनेको चाहिँ एउटा फागुन महिनामा गर्न मिल्दैन, त्यसरी अर्को असार महिना पनि तपाईँलाई गर्न मिल्दैन र तपाईँलाई जुट्दैन। यो महिनामा तपाईँ यदि श्रावण महिनामा जन्म भएको छ, तपाईँको राशि कर्कटै छ वा इभन यी कुराहरू छन् भने कर्कट छ भने तपाईँको लागि यो दुई नाम वर्जित गरिएको छ। यो महिनामा कुनै पनि काम कार्य कतिपय विषयहरू थालनी नगर्नुहोस्, यो अशुभ रहन्छ। अब बाँकी कुरा त शुभ रहन्छ, तपाईँलाई मैले भनेको छु। मध्यम महिना जेठ महिना, त्यसै गरी यहाँलाई असोज महिना, त्यसै गरी यहाँको लागि मङ्सिर महिना र अर्को चैत महिना पनि तपाईँलाई मध्यम छ। अरू बाँकी महिना कतिपय विषयवस्तुमा तपाईँको लागि मित्रताका ढोकाहरू खोलिनको लागि अघि बढाउन अशुभ छ। असार महिना, भाद्र महिना, पौष महिना, फागुन महिना जन्मेका जातकहरूसँग तपाईँको सम्बन्धहरू, रिलेसनहरू भने राम्रोसँग नजान सक्ने परिस्थिति यहाँको लागि जनाउँछ। त्यसै गरी यहाँको लागि तपाईँको जन्म यदि वैशाख महिनामा भएको छ भने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण अशुभ महिना कुन छ त? कुन महिनामा तपाईँको लागि ख्याल गर्नुपर्ने हुन्छ त? एक नम्बरमा मङ्सिर महिना अशुभ छ, दोस्रो नम्बरमा यहाँको लागि भने फागुन महिना अशुभ छ। यो महिनासँग जोडिएका मान्छेहरूसँगको सम्बन्ध कारोबार पनि तपाईँले सकभर नगर्नुहोला। तपाईँको जन्म यदि वैशाख महिनामा भएको छ भने तपाईँको राशि कर्कट भए तापनि तपाईँलाई व्रतबन्ध पनि गर्न नमिल्ने र विवाह पनि गर्न नमिल्ने एउटा मङ्सिर महिनामा यो गर्न मिल्दैन। यो महिनामा हाई अलर्ट रहनु होला। त्यसरी अर्को महिनाको लागि चैत महिनामा त विवाह त गर्ने कुरा भएन, जुर्दैन, तर पनि विवाह नगर्नु। तर तपाईँ यहाँ यो महिनामा व्रतबन्ध त जुर्छ, व्रतबन्ध पनि सकभर नगर्नु। अब तपाईँ यदि स्त्रीहरूको लागि कतिपय कुरामा गुन्ने चोलीहरू दिनुपर्ने छ भने पनि मङ्सिर महिना र चैत महिनामा सकभर नगर्नु होला। शुभ कार्यहरू पनि सकभर यो महिनामा थालनी नगर्नुहोस्। जग्गा जमिन, घर घडेरी, देश विदेश यात्रा कतिपय विषयहरू नगर्दा सबैभन्दा उत्तम रहन्छ। सबैभन्दा राम्रोहरू महिना कुन कुन रहन्छ त तपाईँको लागि भन्नुपर्दाखेरि वैशाख महिना सबैभन्दा राम्रो, श्रावण महिना सबैभन्दा राम्रो र कार्तिक महिना सबैभन्दा राम्रो र माघ महिना सबैभन्दा बढी राम्रो। यही महिनासँग जोडिएका मान्छेहरूसँगको सम्बन्ध पनि तपाईँलाई सबैभन्दा बढी राम्रो रहन्छ। सबभन्दा बढी खराब महिना कुन कुन रहन्छ त भन्दाखेरि मङ्सिर महिना खराब रहन्छ यहाँको लागि, त्यसै गरी चैत महिना खराब रहन्छ, त्यसै गरी जेठ महिनासँग र असोज महिनासँग जोडिएका मान्छेहरूसँग मित्रता अथवा विवाह बन्धनहरू जोडिनको लागि तपाईँलाई सबैभन्दा बढी अशुभ रहन्छ। मध्य महिना यहाँको लागि मैले अघि भनिसकेको परिस्थिति छु तपाईँलाई, असार महिना, भाद्र महिना, त्यसै गरी यहाँको लागि हेर्नुपर्दा पौष महिना र फागुन महिना मध्यम रहनेवाला छ। यसै गरी तपाईँको जन्म भने यहाँको लागि जेठ महिनामा भएको छ भने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण अशुभ महिना कुन रहन्छ त? कुनै पनि प्रकारको शुभ कार्यहरू गर्दाखेरि अशुभ महिनालाई यहाँको लागि हेर्नुपर्दा पौष महिना सबैभन्दा बढी अशुभ। त्यसै गरी सबैभन्दा अरू अशुभ महिना यहाँको लागि हेर्नुपर्दा वैशाख महिना अशुभ। तपाईँ यदि जेठ महिनामा जन्मिनु भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिनामा कुनै पनि प्रकारका काम कार्यहरू नगर्नु होला। यो महिनासँग जोडिएका मान्छेहरूसँग सम्बन्धहरू, रिलेसनहरू पनि नगर्नु होला र तपाईँको लागि यो महिनामा कुनै पनि प्रकारका शुभ कार्यहरू थालनी नगर्दा सबैभन्दा बढी उत्तम रहन्छ। यो महिनामा तपाईँलाई जीवनमा अलिकति गरेर अप्ठ्यारोहरू, चुनौतीहरू, यस्तो खालको परिस्थितिहरू तपाईँलाई रहन सक्ने परिस्थिति छ। अब सबैभन्दा कुन कुन महिनाहरू राम्रो रहन्छन् त तपाईँको लागि भन्दाखेरि सबसेभन्दा महत्त्वपूर्ण राम्रो रहने महिना एउटा त तपाईँलाई गएर जेठ महिनै हो, अर्को यहाँ गएर भाद्र महिनै हो, अर्को तपाईँलाई मङ्सिर महिनै हो, त्यसरी अर्को यहाँलाई भन्नुहुँदाखेरि फागुन महिना सबैभन्दा तपाईँलाई उत्कृष्ट रहने हो। बाँकी महिना तपाईँलाई कुन कुन महिना मध्यम रहन्छ त भन्दा तपाईँको लागि एउटा श्रावण महिना मध्यम रहन्छ, त्यसै गरी यहाँको लागि चैत महिना पनि तपाईँलाई मध्यम रहन्छ, त्यसै गरी यहाँको लागि असोज महिना पनि मध्यम रहन्छ, त्यसै गरी यहाँलाई अर्को यहाँलाई भन्दा माघ महिना पनि अशुभ यहाँलाई मध्यमै रहन्छ। अरू बाँकी महिनाहरू तपाईँको लागि सबैभन्दा बढी अशुभ रहन्छ। यो महिनामा जन्मेका मान्छेहरूलाई पनि राम्रो र मध्यम रहन्छ। सबैभन्दा बढी अशुभ महिनाहरू कुन कुन अशुभ महिना र कुन कुन महिना जन्मेका मान्छे अशुभ रहन्छ त भन्दा वैशाखमा, जेठमा, त्यसै गरी यहाँको लागि गएर कार्तिकमा, त्यसै गरी यहाँको लागि पौष महिना जन्मेका मान्छेसँगको तपाईँको सम्बन्धहरू, रिलेसनहरू कतिपय कुराहरू अशुभ रहनेवाला छन्। यी महिनामा कतिपय काम कार्यहरू सकभर नगर्नु होला। तपाईँको लागि आजको भिडियोले विशेष विशेष एउटा जीवनको एउटा मार्ग निर्देश दिनेवाला छ, जीवनको एउटा महत्त्वपूर्ण एउटा पाठहरू तपाईँलाई सिकाउनेवाला छ। तपाईँले यहाँलाई जीवनमा, आफ्नो जीवनमा एक्सपिरियन्स, यसलाई अनुभव गरेर, यसलाई प्र्याक्टिकल गरेर तपाईँले हेर्न सक्ने परिस्थितिहरू केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जन्म भने यहाँको लागि असार महिनामा तपाईँको जन्म भएको छ भने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण अशुभ महिना कुन कुन रहन्छ त? तपाईँलाई सबैभन्दा बढी अशुभ महिना, ख्याल गर्नुपर्ने महिना, सावधानी रहनुपर्ने महिना तपाईँको लागि कुन कुन छ त भन्दा एउटा त तपाईँलाई सावधानी रहनुपर्ने महिना जेठ महिना हो, त्यसरी अर्को महिना भनेको माघ महिना हो। यो महिनामा जन्मेका, यो महिनामा असार महिना जन्मेका मान्छेले माघ महिना र जेठ महिनामा कुनै पनि प्रकारको शुभ कार्य नगर्नुहोस् अथवा ती महिनासँग जन्मेका मान्छेहरूसँगको पनि सम्बन्धहरू तपाईँलाई राम्रो रहनेवाला छैन। अब कुन कुन महिनामा जन्मेका मान्छेहरूलाई सबैभन्दा बढी उत्कृष्ट रहनेवाला छ त भन्दाखेरि एउटा त असार महिनामै, अर्को यहाँलाई गएर असोज महिनामै, त्यसै गरी अर्को यहाँलाई हेर्नु पर्दाखेरि त्यसै गरी तपाईँलाई पौष महिनामा, त्यसै गरी अर्को यहाँलाई हेर्नु पर्दाखेरि चैत महिनामा जन्मेका मान्छेहरूसँगको सम्बन्धहरू तपाईँलाई सबैभन्दा बढी राम्रो रहन्छन्, सकारात्मक रहन्छन् केवल तपाईँको लागि। त्यसै गरी यहाँको लागि सबैभन्दा अब तपाईँको लागि रिलेसनमा, प्रेममा, विवाहमा ध्यान दिनुपर्ने महिनाहरू कुन कुन छ त तपाईँले ख्याल गर्नुपर्ने महिनाहरू भनेको श्रावण महिनामा जन्मेको मान्छे वा श्रावण महिनासँग सम्बन्धहरू कतिपय कुराहरू राम्रो नरहन सक्छ तपाईँको लागि। जेठ महिना पनि तपाईँलाई सेम त्यही नै हो। त्यसै गरी अर्को मङ्सिर महिना पनि तपाईँलाई सेम हो र अर्को माघ महिना पनि त्यही हो। त्यो महिनासँग चाहिँ ध्यान दिनु होला। बाँकी कतिपय कुराहरू चाहिँ मध्यम र राम्रो रहन्छन्, यो कुरा त तपाईँले बुझि नै सक्नु भएको छ। त्यसै गरी यहाँको लागि तपाईँको जन्म यदि मैले श्रावण महिना भनिसकेको छु, तपाईँको जन्म भने भाद्र महिना भएको छ, तपाईँको राशि कर्कटै छ भने तपाईँको लागि जन्मेको महिनाबाट हेर्दाखेरि तपाईँलाई सबैभन्दा बढी अशुभ महिनाहरू कुन कुन रहन्छ त भन्दा एक नम्बरमा त अशुभ महिना श्रावण महिना रहन्छ वा श्रावण महिनासँग जन्मेका मान्छेहरूसँगको पनि सम्बन्धहरू तपाईँको लागि राम्रो रहँदैन। त्यसै गरी यहाँको अर्को भनेको चैत महिनासँग पनि चैत महिना पनि राम्रो रहँदैन र चैत महिनासँग पनि कुनै पनि काम कार्यहरू सकभर तपाईँले नगर्नु भए सबैभन्दा उत्तम रहन्छ। सबैभन्दा बढी सकारात्मक र राम्रो महिनाहरू कुन कुन रहन्छ तपाईँलाई भन्नुपर्दाखेरि एक नम्बरमा त भाद्र महिना सबैभन्दा बढी राम्रो रहन्छन् तपाईँको लागि। त्यसै गरी अर्को यहाँलाई हेर्नु पर्दाखेरि कुन कुन राम्रो छ भन्दाखेरि मङ्सिर महिना सबैभन्दा बढी राम्रो रहन्छ, अर्को फागुन महिना राम्रो रहन्छ, त्यसै गरी अर्को यहाँलाई हेर्दा जेठ महिना सबैभन्दा बढी उत्तम रहन्छ। यहाँको लागि सबैभन्दा बढी खराब महिनाहरू कुन कुन रहन्छन् प्रेममा अथवा रिलेसनमा कतिपय विषयमा तपाईँले ख्याल गर्नुपर्ने महिनाहरू चाहिँ श्रावण महिना, त्यसै गरी असोज महिना, त्यसै गरी यहाँको लागि हेर्नुपर्दाखेरि एउटा चैत महिना, अर्को माघ महिनासँग सम्बन्ध र ती महिनासँग जन्मेका मान्छेहरू पनि राम्रो नरहने कुराहरू छ। अब तपाईँलाई यदि तपाईँको लागि भाद्र महिनामा तपाईँको जन्म भएको छ भने विवाह व्रतबन्धहरू कुन कुन महिना गर्न मिल्दैन भन्दा चैत महिनामा व्रतबन्ध पनि गर्न मिल्दैन, यो दिनमा के अरे विवाहको साहित्य हुने कुरै भएन। र यदि स्त्रीहरूको लागि गुन्ने चोलीहरू पनि यो महिनामा दिन मिलेन। यो महिनामा कतिपय कुराहरू ठुल्ठुला काम कार्य नगर्नुहोस्, अहिले माथि पृष्ठभूमिमा भने जस्तो खालको परिस्थितिहरू नगर्नु। अर्को श्रावण महिनामा त तपाईँले यी कार्यहरू नगर्नुहोस्। अब गुन्ने चोली कतिपय कुराहरू शुभ कार्यहरू सकभर नगर्दा उत्तम रहन्छन्। तपाईँ सिंह अथवा तपाईँ यो सिंह अथवा तपाईँलाई भाद्र महिनामा जन्मेका मान्छेहरूको लागि कर्कट राशि भए तापनि। र यहाँको लागि सबैभन्दा शुभ त मैले भनिसकेको छु परिस्थिति। यहाँको लागि तपाईँको जन्म यदि असोज महिनामा भएको छ, तपाईँको राशि भने कन्या छ, यदि तपाईँको राशि कन्या छ वा तपाईँको लग्न कन्या छ वा तपाईँको जन्म असोज महिनामा भएको छ भने तपाईँले यसलाई कुनै पनि ढङ्गबाट बुझ्दाखेरि समग्रमा यहाँलाई भन्नुपर्दा चाहिँ यो चाहिँ असोज महिना जन्म भएको छ, राशि कर्कटै छ भन्ने मात्रै हो। तर पनि लग्नको कुरा पनि हुन्छ यहाँको लागि। यसलाई एक हिसाबले राशिलाई ढङ्गबाट बुझ्न पनि मिल्छ, तर पनि यहाँलाई महिनासँग मात्रै बुझ्नु होला। सबैभन्दा बढी अशुभ महिना कुनै पनि काम कार्यहरू गर्न नमिल्ने महिनाहरू तपाईँलाई गर है, यहाँलाई गएर विवाह पनि गर्न नमिल्ने, व्रतबन्ध पनि गर्न नमिल्ने, कुनै पनि शुभ कार्यहरू गर्न पनि नमिल्ने, सरसापटहरू दिन पनि नमिल्ने एउटा वैशाख महिना सबैभन्दा बढी अशुभ छ। त्यसै गरी अर्को यहाँको लागि हेर्नुपर्दा भाद्र महिना अशुभ छ। यी महिनासँग जोडिएका कुनै पनि प्रकारका शुभ कार्यहरू सकभर तपाईँले प्लिज नगर्दा उत्तम रहन्छ तपाईँको लागि। त्यसै गरी प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, तपाईँको लागि सबैभन्दा बढी राम्रो महिनाहरू कुन कुन रहन्छ त भन्दा कुनै पनि शुभ कार्य गर्नको लागि एउटा त असोज महिना राम्रो रहन्छ। त्यसै गरी अर्को यहाँलाई हेर्नु पर्दाखेरि पौष महिना राम्रो रहन्छ, अर्को चैत महिना राम्रो रहन्छ, अर्को तपाईँलाई गएर असार महिना राम्रो रहन्छ। र सबैभन्दा बढी अशुभ यहाँलाई रिलेसनमा पनि वा विवाहमा पनि गर्न नहुने अथवा तपाईँलाई त्यो महिनामा जन्मेका मान्छेहरूसँग सम्बन्ध नराम्रो रहने महिनाहरू चाहिँ भाद्र महिनामा जन्मेको मान्छे तपाईँको यदि असोज महिना जन्म भएको छ भने कार्तिक महिनामा र त्यसै गरी यहाँको लागि भने एउटा वैशाख महिनामा र त्यसै गरी फागुन महिनामा जन्मेका मान्छेसँगको सम्बन्ध अथवा मित्रताका ढोकाहरू तपाईँलाई राम्रो नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। र राम्रो रहने कुरा त महिना तपाईँलाई मैले भनिसकेको छु। अब रहेको कुरो तपाईँको कर्कट राशि नै हो र तपाईँको जन्म भने कार्तिकमा जन्म भएको छ भने तपाईँको लागि सबैभन्दा अशुभ महिनाहरू कुनै पनि शुभ कार्यहरू गर्नको लागि गर्न नहुने, थाहा गर्न नहुने महिनाहरू भनेको एउटा जेठ महिना हो, अर्को यहाँ असोज महिना हो। यो महिनासँग जोडिएका काम कार्यहरू नगर्नु होला। यो महिनामा जन्मेका मान्छेसँगको पनि तपाईँ कारोबार पनि नगर्नु, यो महिना पनि तपाईँले नगर्नु होला। असोज र यहाँले जेठ महिनामा यी महिनासँग सम्बन्ध राखेका जन्मेका मान्छेहरूसँगको सम्बन्धहरू पनि तपाईँको राम्रो नरहने कुराहरू यहाँको माझमा राख्न चाहन्छु। र तपाईँलाई अर्को यहाँ गएर रिलेसनमा अथवा विवाह बन्धनमा सबैभन्दा बढी यहाँले ध्यान दिनुपर्ने, ख्याल गर्नुपर्ने महिनाहरू भनेको चाहिँ अथवा त्यो पनि नहुने महिनाहरू, तपाईँको जन्म यदि असोजमा भएको छ भने यदि मङ्सिरमा जन्म भएका मान्छेसँग विवाह व्रतबन्धहरू विवाह चाहिँ सकभर नगर्नु, व्रतबन्ध त सकभर केही कुराहरू भएन। र अर्को चैतमा पनि तपाईँले जन्मेका मान्छेसँगको विशेष रूपमा मित्रताहरू, विवाहहरू कतिपय कुराहरू नगर्नु होला। अब राम्रो महिना त तपाईँलाई सबैभन्दा बढी राम्रो महिना त वैशाख राम्रो छ, श्रावण राम्रो छ, कार्तिक राम्रो छ, माघ सबैभन्दा बढी राम्रो छ होइन। त्यसै गरी यहाँको लागि हेर्नु पर्दाखेरि अरू कुन महिनाहरू सबैभन्दा बढी प्रिय छ त भन्दा अब मध्यम रहन्छ, जेठ महिना मध्यम छ होइन। यहाँको लागि हेर्नुपर्दा असोज महिना मध्यम छ, मङ्सिर महिना मध्यम छ, चैत महिना पनि मध्यम छ, बाँकी महिना खराब छन्, तपाईँले बुझिरहनु भएको छ। यी केन्द्रको महिनाहरू बाहेक भन्दाहरू तपाईँको जन्म यदि कर्कट राशि भए तापनि तपाईँको जन्म भने मङ्सिरमा भएको छ भने प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, तपाईँलाई सबसे महत्त्वपूर्ण एउटा अशुभ महिना त कार्तिक महिना हो। कार्तिक महिनामा कुनै पनि प्रकारका शुभ कार्यहरू कतिपय विषय थियो तपाईँले थालनी नगर्नुहोला, यो महिना तपाईँलाई राम्रो रहँदैन। त्यसै गरी अर्को एउटा महिना यहाँको लागि हेर्नु पर्दाखेरि असार महिना, असार महिनासँग जोडिएका कतिपय कुराहरू महिना पनि तपाईँलाई राम्रो रहँदैन, यो महिना पनि तपाईँलाई खराब महिना हो यहाँको लागि। यो महिनामा जोडिएका कतिपय शुभ कार्यहरू सकभर गर्दै नगर्नु होला। यो महिनामा जन्मेका मान्छेसँग पनि तपाईँ कारोबारहरू सकभर स्थिति नगर्नुहोस्, त्यो पनि तपाईँलाई लङ टर्म नजान सक्छ, ध्यान दिनुपर्ने छ। जोगिनु पर्ने, सजग हुनुपर्ने महिना हो यहाँको लागि कार्तिक महिना र असार महिना, तपाईँ यदि मङ्सिर महिनामा जन्मिनु हुने महानुभावहरूको लागि। रिलेसन र अथवा प्रेममा कतिपय विषयमा विवाह बन्धनमा पनि जोडिन नहुने महिनाहरू यहाँको लागि हेर्नु पर्दाखेरि कुन महिना जन्मिनु भएको छ भने एउटा पौष महिना जन्मिनु भएको छ, अर्को कार्तिक महिना, अर्को वैशाख महिना र असार महिना जन्मेका मान्छेसँगको पनि सम्बन्धहरू तपाईँले सकभर नलानु होला, त्यो पनि तपाईँलाई राम्रो रहँदैन। यहाँलाई कुन कुन राम्रो रहन्छन् त भन्दा सबैभन्दा राम्रो रहन सक्ने महिनाहरू यहाँलाई भन्नुपर्दा एउटा मङ्सिर महिना छ, त्यसै गरी अर्को यहाँलाई गएर हेर्नुपर्दाखेरि फागुन महिना छ, त्यसै गरी अर्को यहाँको लागि हेर्नुपर्दाखेरि जेठ महिना छ, त्यसै गरी अर्को भने यहाँलाई भाद्र महिनासँग जोडिएका मान्छेहरूको सम्बन्धहरू रिलेसनहरू राम्रो रहन्छ। र तपाईँको जन्म अरू बाँकी कुराहरू मैले भनेका भन्दा बाहेक अरू शुभ र यहाँलाई राम्रो भनेका बाहेक भन्दा अरू कतिपयको अशुभ भनेको भन्दा बाहेक अरू महिना खराब रहन्छ, मध्यम रहन्छन्। यी कुराहरू तपाईँले मध्यम रहन्छ यो ढङ्गबाट बुझ्नु होला। तपाईँको जन्म यदि पौष महिनामा भएको छ भने प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, तपाईँको लागि सबैभन्दा अशुभ महिना त एउटा मङ्सिर महिना अशुभ रहन्छ। त्यसै गरी अर्को यहाँलाई गएर यो श्रावण महिना अशुभ रहन्छ। यदि तपाईँको धनु राशि पनि छ वा पौष महिनामा जन्मिनु भएको पनि छ कसैको भने तपाईँको लागि यी दुईटा महिना खराब छन्। जीवनमा तपाईँले हेर्नु त कसैले आफ्नै भनेका मान्छेहरूलेबाट धोका दिएका वा यो महिनामा खर्च भएका कतिपय कुराहरू यात्राहरू वैदेशिक क्रमहरू चाल्ने क्रममा यो महिनामा रिजेक्ट भएका कतिपय महत्त्वपूर्ण प्रकारका उदाहरणहरू सायद तपाईँको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अरू कुन महिनाहरू खराब छन् त भन्दा यहाँको लागि मैले भनिसकेको छु एउटा मङ्सिर महिना, त्यसै गरी अर्को श्रावण महिना खराब छ। त्यसै तपाईँ विवाह पनि गर्न नहुने अथवा कतिपय कुराहरू मान्छेसँग अलिकति गएर पार्टनरसँग कतिपय कुराहरू गर्न नहुने महिनाहरू चाहिँ यहाँको लागि तपाईँको पौष महिनामा जन्म भएर पनि एउटा माघ महिनामा र माघ महिनासँग जन्मेका मान्छेहरूसँग खराब, अर्को मङ्सिर महिना तपाईँलाई मैले भनिसकेको छु। त्यसै गरी अर्को एउटा जेठ महिना र जेठ महिनासँग सम्बन्ध राखेका मान्छेहरू महिनासँग जन्मेका मान्छे पनि नराम्रो र श्रावण महिना त भनिरहेकै छु। र कुन कुन सबैभन्दा बढी राम्रो त भन्दा एउटा त पौष महिना राम्रो छ, अर्को यहाँलाई हेर्नु पर्दाखेरि गएर चैत महिना राम्रो छ, त्यसै गरी अर्को यहाँलाई गएर असार महिना राम्रो छ, त्यसै गरी अर्को यहाँलाई असोज महिना पनि राम्रो रहेको परिस्थिति छ। मैले जुन महिनाहरू तपाईँलाई खराब भनेको छु त्योभन्दा बाहेक अरू महिनाहरू मध्यम छन् केवल तपाईँलाई। त्यसै गरी यहाँको लागि तपाईँको जन्म भने यहाँलाई हेर्नु पर्दाखेरि तपाईँको लागि यदि जन्म माघ महिना भएको छ र माघ महिनाभन्दा अगाडि पौष महिनाकै कुरा गरौँ, तपाईँको यदि पौष महिना जन्म भएको छ भने विवाह पनि व्रतबन्ध पनि गर्न नहुने महिनाहरू के छ? विवाह र व्रतबन्ध गर्न नहुने महिनाहरू यहाँलाई मङ्सिर महिना हो। यो महिनामा यदि कोही स्त्रीहरूको लेडिजहरूको तपाईँको आफन्त नातागोता इष्टमित्रको कोही कसैको गुन्यु चोली पनि दिन मिल्दैन, श्रावण महिना पनि मिल्दैन, यो महिनाहरू खराब हुन्। अरू बाँकी कतिपय कुराहरू महिनाहरू तपाईँलाई शुभ रहन्छन्, तर ती कुराहरू तपाईँको आफ्नो जन्मपत्रिकाहरू प्रत्यक्ष तरिकाले हेराएर कतिपय कुराहरूबाट परामर्शहरू दिन सक्ने महिनाहरू हुन्। अब रह्यो कि यहाँलाई माघ महिनातिरै गएको छु म। माघ महिनामा तपाईँको यदि जन्म भएको छ भने सबैभन्दा तपाईँको जन्मेको महिनाबाट, महिना भन्ने बित्तिकै के हो त भन्दाखेरि सूर्य भनेको एउटा आत्मा हो, चराचर एउटा जगतलाई पनि र तपाईँको यो शरीरलाई पनि एउटा धान्न सक्ने, आत्मा आँट्न सक्ने, आत्मबल जोस जाँगरहरू दिन सक्ने एउटा महिना हो, एउटा महिना अथवा त्यो ग्रहलाई लिन्छ सूर्य ग्रहले। त्यो सूर्य ग्रह माघ महिनामा तपाईँ जन्मिनु भएको छ भने सायद तपाईँलाई सबैभन्दा बढी अशुभ महिना एउटा यहाँलाई पौष महिना हो र अर्को यहाँलाई हेर्नुपर्दा भाद्र महिना हो। यो महिनासँग जोडिएका कतिपय काम कार्य पनि नगर्नु होला र यो महिनामा जन्मेका मान्छेहरूको सँग पनि सम्बन्धहरू सकभर नबनाउँदा उत्तम रहन्छन्, केवल तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि अरू कुन कुन महिनाहरू सबैभन्दा बढी खराब रहन्छन् त? यदि तपाईँलाई प्रेम अथवा रिलेसन अथवा कतिपय कुराहरू शुभ कार्यहरू गर्नको लागि नहुने महिनाहरू, यहाँलाई यो महिनासँग जन्मेका मान्छेहरूको सम्बन्ध पनि नराम्रो रहन्छ। दुईवटा महिना त भइ नै सकेको छ। अर्को महिना भनेको फागुन महिना र असार महिनामा र त्यो महिनासँग सम्बन्ध पनि तपाईँलाई नराम्रो रहन्छ नि, कुराहरू ध्यान दिनु होला। अब कुन कुन राम्रो रहन्छ सबैभन्दा? एउटा त यहाँलाई माघ महिना राम्रो रहन्छ, अर्को यहाँलाई हेर्नु पर्दाखेरि वैशाख महिना राम्रो रहन्छ, अर्को श्रावण महिना र अर्को कार्तिक महिना राम्रो रहन्छन्। मध्यम महिना त यहाँलाई जेठ महिना, असोज महिना, त्यसै यहाँको लागि यी महिनाहरू मध्यम रहन्छ। अर्को मङ्सिर महिना र चैत महिना पनि तपाईँलाई मध्यम रहने हो। त्यसै गरी अरू यस्ता शुभ भनेका दिनहरूमा, शुभ भनेका महिनाहरूमा यी सबै कामहरू गर्नु होला, यहाँले नगर्नु हुँदैन गर्नु होला। तपाईँको जन्म यदि फागुन महिनामा जन्म भएको छ, फागुन महिनामा जन्म भएका महानुभावहरूलाई सबैभन्दा अशुभ महिनाहरू कुन कुन रहन्छन् त? कुनै पनि काम कार्य गर्नको लागि मैले माथि भने जस्तो विदेश होस्, कतिपय कुराहरू लेनदेन होस्, सरसापट होस्, कतिपय कुराहरू यात्रा होस्, कतिपय कुराहरू सकभर नगर्दाखेरि राम्रो हुन्छ। यो महिना कटाउनु राम्रो हुन्छ। यदि कसैको लागि तपाईँको जन्मेको महिनाबाट हेर्दाखेरि 12 महिना, अझ कतिपयको जीवनको लागि त 12 महिना त मृत्युको महिना हो, कष्टको महिना हो। किनभने आफ्नो जन्मेको महिनाबाट पुनः यहाँलाई अरू आफ्नो पछाडिको महिना आउँछ नि यहाँलाई, तपाईँको जन्मेको महिनाभन्दा पछाडिको। तपाईँ यदि वैशाखमा जन्मिनु भएको छ भने चैत महिना खराब रहन्छ कतिपय धेरै जसो महानुभावहरूको लागि, होइन? कार्तिक महिना जन्मिनु भएको छ भने तपाईँलाई गएर असोज महिना खराब रहन्छ। त्यो अन्तर्गतमा तपाईँलाई सबैभन्दा चैत फागुनमा जन्मिनु हुने महानुभावहरूलाई माघ महिना खराब छ। त्यसै गरी यहाँलाई अर्को महिना तपाईँको लागि यहाँबाट गन्दाखेरि असोज महिना पनि खराब रहन्छ। यो महिनासँग जोडिएका कतिपय शुभ कार्य नगर्नुहोला। यो महिनामा जन्मेका मान्छेहरूको सङ्गतहरू पनि सकभर नगर्दा उत्तम रहन्छ। अझ बढी विशेष त विवाह अथवा रिलेसनहरूलाई त अझ धेरै महत्त्वपूर्ण ढङ्गबाट विचार गरिन्छ। अर्को चैत महिनासँग र चैत महिनामा जन्मेका मान्छेको लागि पनि कतिपय कुराहरूमा ध्यान दिनु होला तपाईँको लागि। त्यसै गरी यहाँको लागि हेर्नुपर्दा अर्को त श्रावण महिनामा पनि तपाईँले ख्याल गर्नुपर्ने छ। यो महिनासँग सम्म र यो महिनामा जन्मेका मान्छेसँग पनि रिलेसनहरू सम्बन्धहरू सकभर नबनाउनु होला। र यहाँलाई कुन कुन महिना सब शुभ रहन्छ त भन्दा एउटा त फागुन महिनै शुभ रहन्छ, अर्को यहाँलाई गएर भाद्र महिनै शुभ रहन्छ, अर्को यहाँलाई गएर जेठ महिनै शुभ रहन्छ, त्यसै गरी यहाँलाई अर्को हेर्दा मङ्सिर महिनै शुभ रहन्छन्। केवल तपाईँ कर्कट राशिको त्यो पनि फागुन महिनामा जन्म हुने महानुभावको लागि। रहेको कुरो अन्तिममा यदि तपाईँको जन्म कर्कट राशि हो र तपाईँको जन्म चैत महिना भएको छ भने सबैभन्दा बढी अशुभ महिना कुन कुन रहन्छ त भन्दा एउटा फागुन महिना अशुभ रह्यो, एउटा कुरो नोक्सानीको महिना हो, खर्चको महिना हो, मृत्युको महिना हो, कष्टको महिना हो, होइन यहाँको लागि। अर्को त्यसै गरी कार्तिक महिना सबैभन्दा बढी अशुभ हो। यो महिना तपाईँलाई गएर यो महिना पनि अशुभ हो र यो महिनासँग जन्मेका मान्छेहरू पनि तपाईँलाई अशुभ रहन्छन् है। कतिपय कुरामा डिप ढङ्गबाट तपाईँले स्टडी र अनुसन्धानहरू गर्नुभयो भने यी महिनाहरू तपाईँलाई खराब रहन सक्छन्। र अर्को रिलेसन अथवा प्रेम प्रसङ्गको लागि अशुभ रहने महिनाहरू यहाँको लागि भन्नुपर्दा भाद्र महिना पनि हो, अथवा भाद्र महिनासँग जोडेका मान्छेहरू पनि तपाईँले जन्मेका मान्छेहरू पनि खराब रहन्छ। अर्को वैशाख महिना पनि तपाईँलाई खराब हो। यहाँले यो ढङ्गबाट बुझ्नुपर्ने छ। अब राम्रो कुन कुन रहन्छन् त तपाईँलाई भन्दा राम्रो भनेका समयमा राम्रो कामहरू गर्नु, तपाईँले जुनसुकै कामहरू गर्दा पनि राम्रो रहने होला छन् तपाईँलाई। एउटा चैत महिना राम्रो, त्यसरी अर्को असार महिना राम्रो, त्यसरी अर्को असोज महिना राम्रो र त्यसै गरी यहाँलाई अर्को हेर्नुपर्दाखेरि पौष महिना सबैभन्दा बढी राम्रो छ। यो महिनामा जोडेर कुनै पनि प्रकार शुभ कार्यहरू गर्दा राम्रो रहन्छन्। तपाईँको लागि जन्मपत्रिकामा कस्तो ग्रह दशा चलेको छ, कुन लग्न छ, होइन, अथवा के कस्ता खालको ग्रह दशा पाइरहनु भएको छ, जीवनमा तपाईँले अनेकौँ प्रकारको ज्योतिषीलाई देखाइसक्नु भएको छ, जीवनमा तपाईँ हार खाइरहनु भएको छ, असफलता मात्रै प्राप्त गरिरहनु भएको छ भने तपाईँको लागि जन्मपत्रिका चिना टिप्पणीहरू देखाउनको लागि, अनलाइन परामर्श लिनको लागि स्क्रिनमा वाट्सएप नम्बर खुल्ला राखेको छु, जुनबाट अनलाइन सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। विश्वक्त अनलाइन सेवा सुविधाहरू छ यहाँको लागि। प्रत्यक्ष भिजिट गरेर कतिपय कुरामा भन्दा पनि यहाँलाई अनलाइन सम्बन्धीका विषयवस्तुहरूबाटै सेवा लिन सक्ने हो तपाईँलाई गएर, किन यहाँले त्यो कुराहरू प्राप्त गर्नुहुनेछ भन्ने कुराहरू अपेक्षा राख्न चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानल अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।